नेपालको प्रतिष्ठित manpower company International Manpower Recruitment प्रालि आइएमआरले अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमबाट International Recruitment Integrity System IRIS प्रमाणपत्र प्राप्त गरेको छ। आइरिस प्रमाणपत्र प्राप्त गर्ने आइएमआर नेपालको पहिलो मेनपावर एजेन्सी हो। आइएमआरले प्रमाणपत्र पाएपछि सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै कम्पनीका प्रबन्ध निर्देशक वाइबी राईले विगत 9 वर्षदेखि कडा अनुशासनमा रहेर पूर्ण रूपमा न्यायोचित र नैतिक भर्ना प्रक्रियाको मूल्याङ्कन गरेर आइओएमबाट आफ्नो कम्पनी आइरिस अन्तर्गत प्रमाणित हुँदा गर्व लागेको बताएका छन्।
साँच्चीकै फ्री भिसा फ्री टिकटमा मान्छे जान्छ त जिरो कस्टमा भन्ने मान्छेलाई कन्फ्युज छ। जस्तो त्यसकै लागि अघि हामीले प्रेजेन्टेसन देखाउन खोज्यौँ, यो अलिकति टेक्निकल उसले गर्दा देखाउन सकेनौँ भन्ने जस्तो लाग्यो। हामी चाहिँ एडभर्टिजमेन्टमा मात्रै विश्वास गर्दैनौँ कि हामी जस्तो गाउँ गाउँमा गएर हामी आफै तपाईँको भिलेज क्याम्पेन गर्छौँ, जहाँ चाहिँ तपाईँको हामीले सेलेक्टेड ठाउँमा हामीले तपाईँको भिलेज क्याम्पेन गर्छौँ भनेपछि हाम्रो टोली, हाम्रो काउन्सिलिङ अथवा मार्केटिङ टोली गएर त्यहाँ तपाईँको 3-4 दिन अगाडिदेखि गएर गाउँमा पम्पलेट बाँड्ने, माइकिङ गर्ने, त्यो त्यहाँको लोकल रेडियो एफएममा हामीले तपाईँको सूचना प्रकाशन गर्नेदेखि लिएर हामीले त्यो दिनहरूमा चाहिँ यो ठाउँमा हामीले इन्टरभ्यू गराउँदैछौँ, तपाईँहरू कुनै पनि मध्यस्थकर्ता अथवा एजेन्टबाट मार्फत नआउनु होला भनेर उहाँहरू हामीले बोलाउँछौँ। त्यो ठाउँमा नै हामी गएर क्यान्डिडेटहरूलाई सिधै काठमाडौँ लिएर आउँछौँ।
सन् 2004देखि खाडी तथा मलेसियासहित विश्वका विभिन्न देशमा कामदार पठाउँदै आएको उक्त कम्पनीले सन् 2018देखि श्रम आप्रवासनका क्रममा हुने खर्च रोजगारदाता कम्पनीले बिहोर्ने सिद्धान्तमा आधारित स्वच्छ श्रमिक भर्ना प्रक्रिया अपनाउँदै आएको जनाएको छ।
यो अहिले जुन तपाईँहरूले सर्टिफिकेट पाउनुभयो, यो हामीले नै पाउनुपर्ने कारण के थियो होला, ताकि अरू मेन पावरहरू पनि यो फिल्डमा काम गरिरहेको अवस्थामा तपाईँहरू के दाबी गर्नुहुन्छ ताकि यो सर्टिफिकेटको लागि काबिल हो यो भन्ने लाग्छ?
आइओएमबाट सबै निरीक्षण सम्पन्न भएपछि सन् 2023 अगस्त महिनामा आइरिस प्रमाणीकरण गरेर प्रमाणपत्र दिएको प्रबन्ध निर्देशक राईले बताए।
सबै एजेन्सीहरूले पनि भोलि इथिकल रिक्रुटमेन्टै फलो गरोस् भन्ने इच्छा छ होइन। तर डेफिनेटली किन हामी अगाडि आयौँ भन्दा तपाईँको जुन बेलाबाट हामीले इथिकल रिक्रुटमेन्ट प्र्याक्टिस गऱ्यौँ, त्यस पछाडि दुनियाँ हामीले प्लेटफर्महरू हामीले ट्राई गऱ्यौँ, हामीले इथिकल रिक्रुटमेन्ट कहाँ कहाँबाट हुन्छ, कसरी हुन्छ भन्ने कुरोमा हामीले गर्दा तपाईँको सायद उहाँहरूभन्दा अगाडि हामी अहेड हामी अलिक माथि नै एक्सर्साइज गऱ्यौँ कि जस्तो लाग्छ। डेफिनेटली अरूले पनि पाइहाल्छ, तर यसको लागि चाहिँ अलिक ठुलो मेहनत लाग्छ। त्यसमा अरू एजेन्सीहरूले पनि नपाउने भन्ने कुरो होइन, उहाँहरूले पनि पाउँछ, तर हामी चाहिँ उहाँहरूभन्दा अलिक माथि नै पुग्यौँ कि भन्नु मतलब अलिक छिटो हामीले स्टेप चाल्यौँ कि जस्तो फिल लागेर हामीले अगाडि पायौँ, त्यही हो।
आइएमआरले हालसम्म 18,000 भन्दा बढी नेपाली कामदारलाई मलेसिया, कतार, युएई र साउदी अरेबियामा स्वच्छ एवं नैतिक भर्ना प्रक्रियाका माध्यमबाट वैदेशिक रोजगारमा पठाएको बताएको छ। आइएमआरका निर्देशक प्रणय राईले वैदेशिक रोजगारमा कामदार भर्ना तथा छनौटको प्रक्रियामा कम्पनीले नेपाली र अन्तर्राष्ट्रिय कानुनी व्यवस्था अवलम्बन गर्दै कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक तथा मानवीय कार्य गरेको बताए।
एथिकल रिक्रुटमेन्ट डेलिभर गर्दै गर्दाखेरि चाहिँ फेरि के भयो भन्दाखेरि we were going against the norms नि त। तपाईँको जहाँनिर रिक्रुटमेन्ट फी तिरेर मात्रै राम्रो जागिर पाउँछ भन्ने किसिमको तपाईँको जुन ट्रेडिसनल मोडल, जुन ट्रेडिसनल हाम्रो माइन्डसेट छ नि, त्यो माइन्डसेटसँग काउन्टर गर्नु चाहिँ विभिन्न च्यालेन्जेसहरू आयो। त्यो च्यालेन्जेसहरू आउँदाखेरि चाहिँ as a recruiter, as a team of international manpower हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले इनोभेसन्स गऱ्यौँ। हामीले इनोभेसन्स चाहिँ कस्तो हो भन्दाखेरि जहाँनिर मेकानिजम्सहरू बनायौँ, जहाँनिर कन्ट्रोल गर्ने मेकानिजम्सहरू बनायौँ, जहाँनिर चाहिँ रिस्कहरू चाहिँ फ्याक्टर्सहरू चाहिँ एलिमिनेट गर्नु सकौँ। त्यही भएर हामीले यो talking about innovations, talking about our mechanisms, हाम्रो चार पाटाले हामीले डिभाइड गरेका छौँ। त्यो हो information dissemination, due diligence, sourcing strategies and grievance mechanism.
आइएमआरले पाएको यो सफलताले भोलिका दिनमा अन्य एजेन्सीले पनि यस्तो प्रमाणपत्र लिएर विश्व बजारमा नेपालीहरू निशुल्क पठाउने वातावरण बन्न सकोस्। विश्व श्रम बजारमा नेपाललाई सबैले उच्च मूल्याङ्कन गर्न सकुन्।